स्वयं आफ्नो जीवन र महासंघको गतिशीलता र क्रियाशीलतामा भर पर्छ। म शुभकामना व्यक्त गर्न चाहन्छु। पत्रकार महासंघले त्यो विगतलाई निरन्तर अगाडि लैजान सकोस् र यो समाजले पत्रकार महासंघ हाम्रो साथमा छ भन्ने कुराको अनुभूति लिन सकोस्। हिजो पत्रकारिता क्षेत्र साँघुरो क्षेत्रबाट आफूलाई विकास गर्दै आएको थियो। पत्रकारिता क्षेत्रमा विकास गर्नका निमित्त धेरै अवरोधहरू थिए र मुख्यतः राजकीय संरचनामा रहेको अवरोधहरूले पत्रकारिता क्षेत्रलाई अप्ठ्यारो बनाइरहेको थियो। यी सबै खालको अप्ठ्यारोहरूसँग जुझ्दै अहिले खुल्ला समाजमा पत्रकारिता क्षेत्र आएको छ र पत्रकारिता क्षेत्रले नयाँ चुनौती सामना गर्नुपर्ने ठाउँमा आइपुगेको छ। विज्ञान र प्रविधिको तीव्रतर विकाससँगै पत्रकारिताको परिभाषा बदलिने, पत्रकारिता क्षेत्रको कर्तव्य बदलिने र पत्रकारिता क्षेत्रप्रतिको दृष्टिकोण बदलिने नयाँ ठाउँमा आइपुगेको हुनाले म पत्रकार मित्रहरूलाई यो परिवेश बदलिएको अवस्थामा, आफ्नो जिम्मेवारी बदलिँदै गएको अवस्थामा र थुप्रै साथीहरूले आफ्नो वृत्ति विकास र जीवन वृत्तिको कुरा गर्नुभयो, यी सबै कुराहरूको चुनौती सँगसँगै अगाडि बढ्नु परिरहेको अवस्थामा पत्रकारिताको जीवनलाई यसरी नै अगाडि बढाउनको निमित्त सक्षम प्रतिस्पर्धी बन्न सक्नुहोस्, मैले यो कुराको पनि शुभकामना दिन चाहन्छु। र पत्रकार महासंघले जहाँसम्म पत्रकारिता क्षेत्रको यो देशको नेतृत्व गरिरहेको छ, अहिले आउँदा पत्रकार महासंघभित्रका तमाम समस्याहरू जहाँसम्म आइरहेका छन्, यी समस्याहरूले गिजाइ पनि रहेको छ। हुन त यसका पछाडि केही बाध्यताहरू रहेका छन्, जसलाई राजनीतिक क्षेत्रमा देखा पर्ने विविध खालका समस्याहरूले तरङ्गित बनाइरहेका छन्। अहिले नयाँ खालको दृश्यको पटाक्षेप हुँदै गइरहेको छ। यो पटाक्षेप भएको नयाँ दृश्यले अब फेरि नयाँ सन्दर्भमा पत्रकार महासंघ पुग्नेछ भन्ने कुरा बाहिरबाट दृश्य देख्न सकिन्छ। हिजोको दिनमा कहिले कुन पक्षले कहिले कुन पक्षले तालाबन्दी गर्यो महासंघको केन्द्रमा, अब सायद नयाँ दृश्यले अब त्यो तालाबन्दी हटेर जानेछ र महासंघको जीवनमा नयाँ दृश्य अवश्य आउनेछ। एउटा नेपाली समाजमा उखान छ, बडा हात्तीहरु मिल्यो भने पनि सखाप हुन्छ अरे बाली, बडा हात्तीहरु नमिले पनि बाली सखाप हुन्छ अरे। म महासंघको जीवनमा यो उखान लागू हुने छैन भन्ने कुराको अपेक्षा र शुभकामना राख्न चाहन्छु। र पत्रकार महासंघले जसरी सम्झेर दलहरूलाई यहाँ बोलाउने काम गर्यो, पत्रकार महासंघ तनहुँसँग तनहुँका राजनीतिक दलहरूको जीवन सामिप्यता र तपाईँहरूसँगको सहकार्य अमिट छ, यो दीर्घकालीन खालको छ। मैले यो जीवनलाई, यो तपाईँ हाम्रो बिचको सामिप्यता निरन्तर अगाडि बढिरहनेछ भन्ने कुराको अपेक्षा राख्दै पत्रकार महासंघमा विगतमा सदस्यको रूपमा रहेर पत्रकारिता क्षेत्रमा काम गरेको एकजना पात्र भएको हुनाले पनि यो क्षेत्रसँगको सामिप्यता, यो क्षेत्रसँगको आफ्नो जीवन सदैव यसमा समर्पित रहिरहन पाए हुन्थ्यो भन्ने कुराको अनुभूति तपाईँहरूसँग राख्दै पत्रकार महासंघ तनहुँको सुन्दर भविष्य र।